सबैले एआईको प्रयोग गरेर त देखिन्छ, जिम्मेवार प्रयोग ठिकै छ, तर त्यो गैर जिम्मेवार प्रयोग हुँदाखेरि चाहिँ हामीलाई कानुनी कुराहरू आइहाल्छ त, त्यसमा त्यसको कानुनको प्रयोग गर्नुपर्ने अवस्था आउँछ। यो र हेट स्पिच, हेटका कुराहरू पनि प्रशस्तै छन्। यो सबैले आफूलाई सुविधा हुँदासम्म गाली नै गर्ने यो प्रवृत्ति छ। यो कहाँबाट सुधार्ने हो यसलाई चाहिँ? यो सबैले म म भन्ने होला, यो नेपालभरिका सबैले होइन, जसले सुविधा पर्दासम्म यो यसलाई जहिले पनि अर्कोतिर तेर्साउने यस्तो प्रवृत्ति। सबभन्दा सजिलो हामीलाई चाहिँ गाली गर्नु र दोषारोपण गर्न सजिलै लाग्छ नेपाली समाज। त्यस कारण यो चाहिँ त्यहीँनिर सायद त्यो लिडिङ बाई एक्जाम्पल भन्छ, त्यहीँनिर हामीले हेर्नुपर्ने छ होला। अब यो अवस्थामा स्क्यामिङबाट सबभन्दा धेरै मान्छेहरू, वयस्कहरू पीडित भएको अवस्था समेतलाई हेर्दाखेरि अहिले हामीले स्रोत साधनका कुरा त गऱ्यौँ। एउटा साइबर ब्युरोको स्थापना 2075मा भयो। त्यो एउटा भोटाहिटीमा एउटा बिल्डिङ भेटाएर त्यो त्यहाँ बसेको हो। अब अहिले हामीले धेरै वर्षको प्रयत्न पछाडि अब नयाँ बिल्डिङ बन्दैछ, त्यस कारणले बिल्डिङको त भयो। स्मरणीय कुरा के छ भने एउटा त विद्युतीय कारोबार ऐन 2064, 63, 64 ऐन नियमावली अथवा 2008, यसमा भएका कुराहरू अलिकति पुराना भए नेपालको अहिलेको कन्टेक्स्टमा। हामी यो चाहिँ यो साइबरको स्पेसको प्रयोग दिनानुदिन परिवर्तन भइराख्ने, तर हामीले 2008को ललाई प्रयोग गरेका छौँ, जसभित्र अस्ति भर्खरै छोटो समय भयो, 35 दिन अनुसन्धानको लागि दिएको समयावधि 35 दिन थियो, अहिले 3 महिना भएको छ। अगाडिको प्रस्तोताले 3 महिनाको अवधि कहिलेकाहीँ त्यो पनि अपर्याप्त हुन्छ, किनकि अनुसन्धानको विषय नेपाल सरहद मात्र भित्र छैन, बाहिरबाट लिनुपर्छ। एक, बाहिरको समेत स्रोत लिनुपर्छ, सूचना लिनुपर्छ, तथ्यहरू सङ्कलन गर्नुपर्छ भन्ने एउटा। दोस्रो, व्यक्ति अथवा क्रिमिनल इन्टेन्ट भएको व्यक्ति बाहिर हुँदाखेरि उहाँलाई नेपालमा ल्याउने अथवा बुझ्ने सम्मको लागि पनि त्यो बाहिर भएका व्यक्ति ल्याउनलाई एक्स्ट्राडिसनका कुराहरू, एमएलआइटीका कुराहरू पनि त्यहाँ उठे बाहिरबाट ल्याउनलाई। अगाडि मैले पनि भने यो इन्टरनेसनल ल भन्दा पनि डोमेस्टिक ल प्रिभेल हुने हुँदाखेरि त्यहाँ हामीले प्रयोग गर्दै गरेको एउटा चाहिँ इन्टरपोल नोटिस हो। इन्टरपोल नोटिसको जुन रेड नोटिसको पार्ट छ त्यो चाहिँ प्रोभिजनल एरेस्ट वारेन्टको हैसियत राख्छ कतिपय मुलुकमा र प्रोभिजनल्ली प्रयोग हुने हो, तर त्यसलाई फर्मलाइज गर्नु पर्दाखेरि फेरि अब।